भेप भनेको एउटा विकृति हो, यो चुरोट जस्तै नराम्रो चिज हो। यसलाई चाहिँ हामीले जुन हिसाबले भनिरहेछौँ यसले हानि गर्दैन अथवा चुरोटभन्दा कम हानि गर्छ, यो सब गलत चिज हो। भेपले गएर तपाईँको फोक्सो, श्वासनली र जुन मुख, त्यसको पनि क्यान्सर गराउने सम्भावना प्रबल हुन्छ। भेपभित्र जुन पदार्थहरू प्रयोग भएको हुन्छ, केमिकलहरू, त्यसले गर्दाखेरि चाहिँ तपाईँ हेभी मेटल्सहरू हुन्छ त्यसमा, बास्ना दिनको लागि जस्तो कि फर्मल्डिहाइड अनि तपाईँको यो एसिटाइल भन्ने केमिकलहरू युज भएको हुन्छ। अन्य अखाद्य पदार्थहरू पनि ल्याबमा, प्रयोगशालामा बनाएर तपाईँलाई त्यो भेप सल्युसन दिएको हुन्छ। त्यो भेपको तपाईँ जुन बाफ लिनुहुन्छ अथवा त्यो धुवाँ लिनुहुन्छ, त्यसले गरेर तपाईँको श्वासनली, तपाईँको मुख, तपाईँको गिजा, तपाईँको जिब्रो, तपाईँको फोक्सो र फोक्सोभित्रसम्मको मांसपेशीलाई चाहिँ त्यहाँ ड्यामेज गरेको हुन्छ। त्यसले अलिकता कुहिने, त्यसले अलिकता खराबी गरिदिने त्यस्तो हुन्छ। त्यसले गरेर डीएनए भन्ने जुन सानो इकाइ हुन्छ त्यसमा पनि परिवर्तनहरू ल्याइदिन्छ। त्यसैले यसले गर्दाखेरि भेप लिने मान्छेहरूको फोक्सोमा चाहिँ पपकर्न लेसन देखा पर्न सक्छ। जस्तो छातीको एक्सरे लियौँ भने त्यसमा चाहिँ सेतो सेतो दागहरू दुइटै फोक्सोमा देखा पर्न सक्छ। अन्य अब क्यान्सरजन्य चिजहरू पनि यसमा देखिन सकिन्छ। फोक्सोको क्यान्सर हुनसक्छ, नाक मुखको क्यान्सर हुनसक्छ, दीर्घकालीन तपाईँको श्वास प्रश्वासको रोग हुनसक्छ। त्यसैले सकेसम्म यो भेप अथवा चुरोट, तम्बाखु केही चिजको पनि सेवन नगर्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, स्वस्थ खाना खानुहोस्, स्वस्थ हावा लिनुहोस्, श्वास प्रश्वास लिनुहोस् र आफ्नो जीवनको रक्षा गर्नुहोस्।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।